सिपको हामी सम्मान गर्छौँ, श्रमको सम्मान गर्छौँ। त्यसो गर्न सक्यो भने पछाडि मात्रै स्वरोजगार हुन सकिन्छ, यो विदेश जाने लहरलाई रोक्न सकिन्छ। हाम्रो देशमा उद्योग कल कारखानाको अत्यन्तै कमी छ। स्टार्टअप गर्ने पास भइसके पछाडि त्यस्तो किसिमको हाम्रो मनोभावै छैन। हामी जति सक्यो जागिरतिर चाहिँ बढी फोकस हुने हिसाबले पनि मान्छेहरूको क्रिएटिभ इनोभेटिभ आइडियाहरूले ठाउँ नपाएको हो कि।
हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। टीकापुरमा कृषिको सम्भावना विषयमा आज हामीले टीकापुर बहुप्राविधिक शिक्षालयका कृषि इन्जिनियरिङ प्रशिक्षक इन्जिनियर किशोर धामीसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जस्तो गत वर्षबाट होइन टीकापुरमा केही समय पहिलेदेखि नै यो कृषि इन्जिनियरिङको पाटो पढाइ भइरहेको अवस्था पनि छ होइन। त्योभन्दा पहिले फर्स्ट फेजमा यो बाली विज्ञान पनि पढाइ भइरहेको थियो। कृषि इन्जिनियरिङ भनेको के हो खासमा? एउटा सामान्य मान्छेले अथवा अहिले एससी गरेकाहरूले यसलाई चाहिँ यो प्रति आकर्षित गर्नका लागि कसरी बुझ्न सक्नुहुन्छ नि?
कृषि इन्जिनियरिङ भनेको अत्यन्तै ब्रोड, अत्यन्तै ठुलो विषय जस्तो लाग्छ मलाई। हामीले गर्नुपर्ने हरेक चिजमा कृषि जोडिएको हुन्छ र सिम्पल रूपमा भन्दाखेरि चाहिँ कृषिमा अप्लाइड साइन्सका कुराहरू चाहिँ लागू गर्ने भन्ने विषय चाहिँ कृषि इन्जिनियरिङ हो। र कृषि इन्जिनियरिङ प्रायः जसो यो नेपालको समय सन्दर्भमा हेर्दाखेरि चाहिँ जल तथा भू संरक्षण, अनि त्यसपछि हाम्रो सिँचाइ, यान्त्रिकरण अनि फार्म स्ट्रक्चर जस्ता विषयहरू मिलेर चाहिँ यो बनेको छ। र कृषि इन्जिनियरिङमा हामीले विशेष गरी अहिले यो नेपालको समय सन्दर्भमा भन्नुपर्दा यान्त्रिकरणमा चाहिँ विशेष फोकस गरेको चाहिँ देखिन्छ। अनि यो बाली विज्ञानभन्दा कसरी यो फरक छ भनेपछि बाली विज्ञानमा चाहिँ सैद्धान्तिक कुराहरू, विज्ञानका कुराहरूलाई बढी महत्त्व दिइन्छ भनेपछि कृषि इन्जिनियरिङमा चाहिँ इन्जिनियरिङ प्रविधिका कुराहरू अत्यन्त बढी महत्त्व दिइन्छ। जस्तो तपाईँको सामान्यतया धान बाली हुर्किनको लागि के भनिन्छ भने पछाडि 20देखि 25 cm सम्मको एउटा वाटर डेप्थ हुनुपर्छ भन्ने मानिन्छ भने पछाडि अब त्यो पढाइ हुन्छ हाम्रो बाली विज्ञानमा भनेपछि कृषि इन्जिनियरिङमा कस्तो पढाइ हुन्छ भने पछाडि त्यो 20देखि 30 सेन्टिमिटरको पानीको डेप्थ कसरी बनाइराख्ने, अब त्यो बनाउनको निम्ति त्यहाँको पानीको मुहान कुनलाई छनौट गर्ने, कसरी गर्दाखेरि चाहिँ एकदम सर्वसुलभ कम लागतमा त्यो पानी त्यो बिरुवासम्म पुर्याउन सकिन्छ भन्ने किसिमको सोचाइ चाहिँ इन्जिनियरिङ प्रविधिभित्र पर्यो है। हजुरलाई भन्दाखेरि अब कस्तो हुन्छ भनेपछि प्लान्ट टु प्लान्ट डिस्टेन्स भनेर भन्छ कि एउटा बिरुवादेखि अर्को बिरुवासम्मको डिस्टेन्स कसरी बनाउने भन्ने कुरा चाहिँ बाली विज्ञानमा पढ्नुहुन्छ भने पछाडि कृषि इन्जिनियरिङ प्रविधिमा चाहिँ यन्त्र उपकरण प्रयोग गरेर कसरी बनाउन सकिन्छ होइन, कति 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 दूरीमा कसरी राख्ने भन्ने विषयको चाहिँ अध्ययन गराइन्छ।
अर्को बिरुवा।
र यो यसको इतिहास धेरै लामो छ। यो नयाँ भए तापनि आजभन्दा 26 वर्ष होइन, 26-25 वर्ष पहिले चाहिँ कृषि इन्जिनियरिङ अध्ययन संस्थान धरान क्याम्पसमा चाहिँ यसको ब्याचलर तहको पढाइ सुरु भइरहेको थियो, अझै पनि भइरहेकै छ। र विगत 3 वर्षदेखि 2079 सालदेखि चाहिँ डिप्लोमा तहमा 48वटा सिटमा टीकापुर बहुप्राविधिक शिक्षालयमा पनि कृषि इन्जिनियरिङ पढाइ सुरु भइरहेको छ।
हजुर, अब जस्तो अहिले यति बेला एससीको रिजल्ट पनि आएको छ होइन, अहिले विद्यार्थीहरूलाई कता जाने, के पढ्दा के हुन्छ भन्ने खालको नलेज पनि नभएको अवस्थामा होइन, उनीहरूलाई चाहिँ कृषितर्फ आकर्षित गर्नका लागि र अभिभावकको एउटा बुझाइ के पनि छ भने कृषि पढेर के हुन्छ, यो त हामी त्यसै गरिहाल्छौँ, नपढे पनि हुन्छ भन्ने खालको जो सोचाइ छ नि, यसलाई कसरी चाहिँ बुझाउनुहुन्छ नि यसले?
हजुर हजुर। विशेष गरी यो कृषि इन्जिनियरिङमा चाहिँ हामीले जीवनलाई कसरी सहजीकरण गर्ने है, र कृषि भनेको त मूल आधार हो। तपाईँको 65% हाम्रो राज्यको अर्थतन्त्रको स्रोत नै कृषि हो। र यो अभिभावकलाई यो कृषिमा कसरी आकर्षण गर्न सकिन्छ भने पछाडि मैले देखेको चाहिँ रोजगार, स्वरोजगार। यो कृषि तपाईँलाई मैले भन्नुपर्दामा एउटा सामान्य यन्त्र उपकरण मर्मत सम्भार गर्नेबाट व्यवसायीले कृषिको पावर टिलरहरू, मिनी टिलरहरू मर्मत गरेर वर्षेनी 15 लाख 20 लाखसम्मको आम्दानी गरेको देखिन्छ होइन। तपाईँको सामान्य यहीँ तपाईँको यो किसान यो यहीँनिर यो खप्तड कृषि फर्ममा पनि मैले विद्यार्थीलाई भ्रमण गराउन लाग्ने बेलामा कृषिमा छ सम्भावना, एकदम मनज्ञ सम्भावना छ हैन। त्यो मनज्ञ सम्भावना छ भन्नुको मतलब नै उहाँहरूले आफू पनि रोजगार हुनुहुन्छ र सँगसँगै स्वरोजगार पनि बनाउनु भएको छ। र यो विषयमा अभिभावकलाई कसरी बुझाउन सकिन्छ भने पछाडि मुख्यतया त सबभन्दा पहिले त सिप हातमा हुन्छ। सिप हातमा भयो भने पछाडि कहीँ पनि कतै पनि मान्छे त्यतिकै खाली बस्दैन र खाली नबस्नुको मतलब नै केही गर्नु हो हैन, समाजमा केही योगदान दिनु हो भने पछाडि यो कृषि इन्जिनियरिङ विषयले अभिभावकलाई ढुक्कसँग आफ्नो बालबच्चाको खुट्टामा उभिने किसिमको चाहिँ जनशक्ति तयार गर्दछ भन्ने कुराको विश्वास दिलाउन सकिन्छ।
हजुर, अब तपाईँ अहिले आफै पनि टीकापुर बहुप्राविधिक शिक्षालयमा चाहिँ प्रशिक्षक रूपमा हुनुहुन्छ होइन?
हजुर।
यहाँले भन्दै गर्दा जस्तो स्वरोजगारको सवाल हो होइन, भन्दै गर्दाखेरि विद्यार्थीहरू कृषितर्फ आकर्षण नहुनुको पछाडि के नबुझ्नु भएको हो, के लाग्छ यहाँलाई?
मुख्यतया त मलाई अहिले भन्नुपर्दा यो देशको अवस्थामा मैले ध्यान दिनुपर्ने हुन्छ है, जोड दिनुपर्ने हुन्छ। किनभने पछि अहिले कस्तो देखियो भने पछाडि चाँडै कमाऊ चाँडै धनी हौ भन्ने किसिमको एउटा मानसिकताको विकास भयो। जति चिज जुन कुनै चिज पनि चाँडै गयो र त्यो चाँडै नै त्यो जान्छ जस्तो लाग्छ है मलाई चाहिँ। र मान्छेहरूको सोचाइ के भयो भने पछाडि 12 क्लियर गर्ने अनि त्यस पछाडि जापान अथवा कोरिया विदेशतिर जाने र त्यस्तो गर्दाखेरि एउटा मुख्यतया त पैसा त कमाइएला है, 3-4 वर्षको अवधिमा एउटा धेर थोरै धनराशि जोडिएला, तर कालान्तरमा भविष्यलाई हुने हिसाबले ज्ञान, एउटा विवेक, एउटा सिपको विकास चाहिँ हुँदैन है।
विदेश जाने।
हामीले हेर्ने भनेको दिगो सोचलाई हेर्न पर्यो। अब यो दिगो सोच कसरी आउँछ भने पछाडि जब हामी चेतनशील हुन्छौँ, जब हामी हातमा केही सिप लिन्छौँ हैन, यो सिप जब हामी सिपको हामी सम्मान गर्छौँ, श्रमको सम्मान गर्छौँ, त्यसो गर्न सक्यो भने पछाडि मात्रै स्वरोजगार हुन सकिन्छ, यो विदेश जाने लहरलाई रोक्न सकिन्छ। र सँगसँगै अर्को मैले देखेको के हो भने पछाडि हाम्रो देशमा उद्योग कल कारखानाको अत्यन्तै कमी छ। हामी सबैलाई स्वरोजगारको निम्ति राज्यले एउटा नीति बनाएकै छैन पनि भन्नुपर्ने हुन्छ। स्टार्टअप भनेर भन्छ कि इन्डियातिर विदेशतिर स्टार्टअप गर्ने पास भइसके पछाडि त्यस्तो किसिमको हाम्रो मनोभावै छैन। हामी जति सक्यो जागिरतिर चाहिँ बढी फोकस हुने हिसाबले पनि मान्छेहरूको क्रिएटिभ इनोभेटिभ आइडियाहरूले ठाउँ नपाएको हो कि भन्ने जस्तो पनि लाग्छ मलाई। त्यसै कारणले यिनी कारणहरू हुन सक्छन् विद्यार्थीहरूको चासो प्राविधिक विषयमा घट्नु। तर प्राविधिक विषय पढेर आफ्नो बुद्धि, आफ्नो पर्सनालिटीको विकास गर्न सक्यो भने पछाडि विदेश गएर कमाउनुभन्दा स्वदेशमै स्वरोजगारी भएर अरूलाई रोजगार दिनु नै उत्तम हुन्छ जस्तो लाग्छ मलाई।
टीकापुरमा कृषि इन्जिनियरिङ सुरु भएको पनि करिब करिब के वर्ष भएको छ होइन?
हजुर, 3 वर्ष जति भयो।
हजुर, त्यसबाट पास आउटको अवस्था यहाँहरूले त्यसको इभ्यालुएसन गर्नुभएको छ, कन्डिसनहरू?
हजुर हजुर। अब हजुर, 2079 सालमा चाहिँ पहिलो ब्याच इन्टेक भएको थियो र त्यो 3 वर्ष पढिसके पछाडि अधिकांश बालबालिकाहरू, अधिकांश हाम्रो भाइ बहिनीहरू चाहिँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ। अनि केही चाहिँ आफ्नो उद्योग व्यवसाय, जस्तो मैले हजुरलाई भने यान्त्रिकरण उपकरण मर्मत सम्भार गर्ने पेसातिर लागिराख्नु भएको छ र कतिहरू चाहिँ कति भाइ बहिनीहरू फेरि यो नेपालमा भन्दा विदेशमा यो विषयको बढी डिमान्ड हुने भएको हिसाबले पनि कोरिया, जापानतिर पनि आफ्नो उच्च शिक्षा अध्ययन गर्नको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ।
ए, टीकापुर कृषि क्षेत्र पनि हो होइन, यहाँको अधिकांश नागरिकहरू कृषिसँग जोडिनु भएको छ।
हजुर हजुर।
जस्तो टीकापुर बहुप्राविधिक शिक्षालय अथवा यहाँको यस क्षेत्रको माटोसँग जोडिन सक्नुभयो कि भएन?
अवश्य हामी जोडिन सक्यौँ नै भन्नुपर्छ। किनभने पछाडि टीकापुरमा मैले देखेको अधिकांश यहाँ केरा खेती हुँदो रहेछ है। केरा खेती यो एउटा सुपर जोन अथवा एउटा राम्रो एउटा हब पनि रहेछ केराको लागि।
हजुर,
अनि यो केरा उत्पादन गर्नको लागि चाहिँ केरालाई नियमित रूपमा पानी सिँचाइको चाहिँ अत्यन्त धेरै समस्या है।
यो नगरपालिकाको योजनाहरू यो हाम्रो यही नगरपालिका कृषि शाखा प्रमुखको एकजना बाली विज्ञान तहको साथी प्रमुख सरले चाहिँ, सर हामीले चाहिँ अनुदान दिन्छौँ है, तर हाम्रो सोच जतिको आम्दानी कृषकहरूबाट भएको छैन, त्यसको लागि चाहिँ मुख्य समस्या चाहिँ सिँचाइको समस्या भयो भनेर चाहिँ हामी कहाँ आउनुभयो। अनि हामी सबैजना मिलेर सहकार्य गर्दाखेरि हामीले त्यस ठाउँमा चाहिँ के गर्न सकिन्छ यहाँको माटोमा भनेर चाहिँ थोपा सिँचाइको प्रविधि हामीले जडान गरेको छौँ। तपाईँले अधिकांश देख्न सक्नुहुन्छ 4-5 बिघा ठाउँमा सानो पाइपबाट पानी तप तप चोइन्छ नि, हो त्यो सबैको लागत अनुमान निकाल्ने, कुन ठाउँमा कति पानी खसाउने भन्ने कुराको सबै इस्टिमेट डिजाइन चाहिँ कृषि इन्जिनियरले नै गर्छ। र सँगसँगै टीकापुर बहुप्राविधिक शिक्षालयको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि हामीले 3 वर्षको अवधिमा धेरै कृषि यान्त्रिकरण सम्बन्धी तालिम दिएका छौँ है। 2 महिने 3 महिने तालिम, जति पनि किसानहरू आउनुभएको हुन्छ हातमा उहाँहरूको केही सिप हुँदैन, तर 2 महिनाको तालिम लिएर उहाँहरू पावर टिलरको इन्जिन खोल्न सक्ने, मर्मत गर्न सक्ने, केही नभए पनि नट बोल्ट चिन्ने किसिमको चाहिँ बनाएर पठाउँछौँ हामीले है। र सँगसँगै हामीलाई त अझ टीकापुरभन्दा पनि टीकापुरभन्दा बाहिरबाट पनि नगरपालिकाबाट अस्ति भर्खर हाम्रो 2 जना प्रशिक्षक सरहरूले रानी जमरा कुलरिया सिँचाइ आयोजनाको अफिसले उहाँहरूलाई एक हप्ते तालिममा पावर टिलरको कसरी मर्मत गरिन्छ भनेर उहाँहरूले तालिम चलाउनु भयो।
ए
भनेपछि त्यो अत्यन्तै प्रभावकारी रह्यो त्यो तालिम। भनेपछि विशेष गरी टीकापुरको समय सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यान्त्रिकरण, यहाँको माटोलाई सुहाउने किसिमको यान्त्रिकरणमा फोकस गर्ने र सँगसँगै सिँचाइका प्रविधिहरू जडान गर्ने र सँगसँगै अर्को के छ, अर्को धेरै डिमान्ड भएको भनेको पोली हाउस। पोली हाउस पनि यही यो नयाँ बस्तीतिर हाम्रो मन्त्री करिश्मा कठरिया उहाँको कृषि फर्ममा हामीले 2टा पोली हाउस बनाएको छौँ। त्योबाट उहाँले यो गएको सालको तिहारमा पुष्प व्यवसाय गर्नुभएको थियो। त्यो पुष्प व्यवसाय गर्नको लागि त्यो बिउ उमार्नको लागि हामीले नै डिजाइन गरेको पोली हाउसभित्र उहाँले एउटा अनुकूल वातावरण किसिमको बनाउनु भयो र पुष्प व्यवसाय गर्नुभयो। भने पछाडि धेरै धेरै नै फाइदा गरेको छ जस्तो लाग्छ मलाई। अहिलेको समय सन्दर्भमा प्रत्येक हुन त अहिलेको अवधारणा नै अहिलेको मान्छेहरूको हुइम नै विदेश जानेछ, तर धेरैलाई बुझाउन सकिएको छैन कृषि इन्जिनियरिङ के हो, कस्तो हो। र जतिले कृषि इन्जिनियरिङ बुझ्नुभएछ, आउनुभएछ, पढ्नुभएछ, बुझ्नुभएछ, जान्नुभएछ भन्ने कुरा हो।
त्यो लगायत यो क्षेत्रका लागि नि कृषिमा धेरैभन्दा धेरै चाहिँ फड्को मार्न र आम्दानी लिनका लागि के चाहिँ देख्नुहुन्छ सम्भावना?
हजुर हजुर हजुर। मैले मुख्यतः सम्भावना देखेको अहिलेको समय सन्दर्भमा त यान्त्रिकरण पाटो नै हो। यहाँको मैले बहुसङ्ख्यक भाइ बहिनीहरू देख्छु है, उहाँहरू एकदम विशेष गरी चौधरी समुदायका भाइ बहिनीहरू होइन, उहाँहरूले आफ्नै घर वरिपरिको खेतहरूमा, जमिनहरूमा चाहिँ यान्त्रिकरणको राम्रो सम्भावना बोकेर कामहरू गर्न सक्नुहुन्छ है। विशेष गरी अहिले कस्तो अवस्था छ भने पछाडि सरकारले अनुदानमा mini tiller, power tiller, rotavator, अझ उतापट्टि त्यो लम्की चुवामा त कम्बाइन हार्भेस्टरले पनि कटान गरिरहेको छ।
हजुर
हो, त्यस्तो प्रविधिहरू आइसक्यो हामीसँग, तर त्यो प्रविधिलाई व्यवस्थापन गर्ने, सञ्चालन गर्ने दिगो कृषि भनेर भन्छ, त्यो दिगो कृषिको अवधारणा अपनाउने किसिमको जनशक्ति हामीले निकाल्न सकेका छैनौँ। भनेपछि यो कुरामा प्रभाव बढी फोकस गरेर बालबालिकाहरूलाई चाहिँ यो कृषिमा प्रविधि मैत्री बनाउन चाहिँ अत्यन्त धेरै प्रचुर सम्भावना देख्छु मैले।
हजुर। अब अहिले टीकापुर बहुप्राविधिक शिक्षालयमा यो इन्जिनियरिङ, कृषि इन्जिनियरिङ पढाइ भइरहेको छ होइन?
हजुर।
यो क्षेत्रका बालबालिकाहरूलाई त्योसँग जोड्नका लागि अथवा त्यहाँ चाहिँ गइसकेपछि के चाहिँ त्यसको एडभान्स छ, के फाइदा छ, सुविधा के छ?
सबभन्दा पहिले त हाम्रो टीकापुर बहुप्राविधिक शिक्षालय सुविधाको रूपमा सम्पन्न छ। म आफै पनि युनिभर्सिटीबाट पढेर आएको, युनिभर्सिटी लेभलको सरसामानहरू, प्र्याक्टिकलका सामान, ल्याबोरेटरीका सामानहरू, छात्रावासको शुद्ध पिउने पानी होइन, प्ले ग्राउन्ड, त्यो सबै सुविधा तपाईँको ब्याचलर लेभलसम्मको छ।
है। अब जति पनि महँगो सर्वसुलभ संस्थाहरूले दिने सुविधाहरू पनि यिनै हुन् है। 25 बिघासम्मको क्षेत्रफलमा ओगटेर बनेको छ हाम्रो टीकापुर बहुप्राविधिक शिक्षालय। त्यसमा भित्र म पहिलोपटक आफ्नो व्यक्तिगत धारणा भन्दाखेरि म आफै नै चकित भएँ कि युनिभर्सिटी लेभलको अध्ययन त यहाँ भइरहेको छ होइन। अब तपाईँलाई भन्दाखेरि त्यही हाम्रो वर्षेनी हामीले कति धेरै उत्पादन गर्छौँ त्यहाँ। हामी टीकापुर बहुप्राविधिक शिक्षालयभित्र धान आफै उत्पादन गर्छौँ, तरकारी खेती त्यहीँ हुन्छ होइन। भेटनेरीको सरहरूले पशुको उपचार त्यहीँ गर्नुहुन्छ र हामीले बिस्तारै बिस्तारै यान्त्रिकरण सम्बन्धी कामहरू गर्दैछौँ होइन। फरेस्ट्रीको सरहरूले वन सम्बन्धी कुराहरू त्यहीँ सिकाउनुहुन्छ। भनेपछि एउटा प्रविधियुक्त हामीले त्यहीँ सिकाउँदैछौँ होइन। र विशेष गरी यो टीकापुरभन्दा बाहिरका बालबालिकाहरूले आएर त्यहाँ पढ्ने मात्रै होइन कि आफ्नो सर्वगुण मतलब सर्वाङ्गीन विकास भन्छ नि, आफ्नो व्यक्तित्वको विकास गर्ने समय पनि यही हो होइन।
विकास।
हाम्रो त्यहाँ विभिन्न शैक्षिक कार्यक्रम हुन्छ, कार्यक्रमहरू भइरहेको हुन्छ, नृत्य होइन, वाद विवाद, वक्तृत्व कला होइन। यसबाट पनि हामीहरूले विभिन्न किसिमको एउटा के भन्छन् व्यवहारिक जनशक्ति निकाल्न सक्छौँ। अनि त्यसै गरी सुविधाको वाइज त खेलकुद पनि हुन्छ, खेलकुद सप्ताह भनेर हामी खेलकुद चलाउँछौँ। अनि प्र्याक्टिकलमा त कुनै शङ्कै छैन, किनभने पछाडि इन्जिन सम्बन्धीको अब मैले अरू विभागको पनि त्यति राम्रोसँग बुझेको छैन, विशेष गरी नितान्त आफ्नो विभागमा हेर्दाखेरि इन्जिनको सबै इन्जिन खोल्नै नपर्ने इन्जिनका तिनी प्रोटोटाइपहरू हामीसँग पर्याप्त छ। अनि त्यस पछाडि अचार बनाउने मेसिनहरू भए होइन, सिड ग्रेडिङ मेसिनहरू भए, विद्यार्थीलाई हामीले अब हाम्रो कन्टेन्ट वाइज चाहिँ हामीले तिनीहरूलाई त्यहीँ भुलाउन सक्ने व्यापक सामानहरू सरसामग्रीहरू छ। एकपटक विद्यार्थीभित्र टीकापुर बहुप्राविधिक शिक्षालयभित्र गयो भने पछाडि उसले कसरी जीवन जिउने, कसरी जीवनका परिस्थितिहरूलाई कसरी जुझ्ने सबै गुणहरू चाहिँ सिक्ने अवसर प्राप्त गर्दछ। त्यसकारण चाहिँ म यहीँबाट अनुरोध गर्न चाहन्छु, अभिभावकहरू कति निसङ्कोच नभए पनि हुन्छ, ढुक्कसँग निर्धक्कसँग आफ्नो बालबालिकाहरूलाई पठाउँदा हुन्छ भन्ने चाहिँ म विश्वास दिलाउन चाहन्छु।
हजुर, हामी कुराकानीको अन्त्यतिर आएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले?
अन्त्यमा सबभन्दा मलाई दुई चार शब्द बोल्न दिनुभयो, पूर्ण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले भर्नाको समय छ, भर्नाको समयमा हुँदाखेरि चाहिँ हजुरले आफ्ना बालबालिकाहरूलाई जुनसुकै कार्यक्रममा पनि भर्ना गर्दा हुन्छ। सबभन्दा पहिले त बालबालिकाको इच्छा के छ त्यसलाई मध्यनजर गर्दै र भविष्यको सम्भावना के छ ती कुराहरूमा ध्यान दिएर, अब म आफू कृषि इन्जिनियरिङ पढेको हुनाले चाहिँ मैले कृषि इन्जिनियरिङमा बढी सम्भावना देखेको छु होइन। भविष्यमा कृषि इन्जिनियरिङ भनेको भविष्य हो कि अबका जति पनि कृषिका कर्महरू हुन्छन् त्यसमा चाहिँ पुराना भन्दा पनि अब कसरी आधुनिकतिर जाने, त्यो आधुनिक मैत्री नबनाएर हामीलाई सुखै छैन भने पछाडि जति सक्यो नयाँ जनशक्तिहरू, मानिसहरू, विद्यार्थी भाइ बहिनीहरू यो कृषि इन्जिनियरिङ पेसासँग, कृषि इन्जिनियरिङ व्यवसायसँग जुड्नुहुन्छ त्यति कृषि झन् फैलिन्छ होइन, त्यति झन् नयाँ नयाँ प्रविधिहरू आउँछ, नयाँ नयाँ दिमागहरू कृषि इन्जिनियरिङमा खर्च हुन्छ होइन। जस कारणले गर्दाखेरि कृषिको आधुनिकरण हुन्छ। भनेपछि यो चासो सबैको हो, देशमा अहिले देश हामी सबैको हो भनेपछि क्षणिक लाभभन्दा पनि कसरी लामो समयसम्म काम गर्न सकिन्छ, लामो समयसम्म एउटा इज्जतपूर्वक बाँच्न सकिन्छ भन्नको लागि भए पनि प्राविधिक विषयहरू सिप सिक्नुपर्छ, प्राविधिक विषयहरू पढ्नुपर्छ भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।